कोरोना महामारीका कारण रोकिएको वैदेशिक रोजगार बिस्तारै लयको बाटोमा फर्किँदैछ। गत माघ महिनाको मात्रै 17,878 जना विदेशिएका छन्। नेपाली श्रमिक वैदेशिक रोजगारीमा जाने प्रमुख गन्तव्य मुलुक कोरोना भाइरस नियन्त्रणका लागि आफ्ना देशमा नयाँ नियम बनाएर लागू गराइरहेका छन्। नेपालीहरूको प्रमुख श्रम गन्तव्य कतिपय देशको कोरोनाका कारण विदेशी कामदार लिएका छैनन्। केही देशमा काम गर्न जाने पनि 3 पटकसम्म PCR परीक्षण र महँगो शुल्क तिरेर क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था लागू गरेका छन्। कुन देशमा के नियम लागू भएको छ तपाई जानिराख्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। युएईमा कस्तो नियम छ त तपाईलाई हामी जानकारी दिँदैछौँ। युएईले भारत, नेपाल, पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट भिजिट भिसामा गएका नागरिकलाई फिर्ता राउन्ड ट्रिप टिकट नभएसम्म प्रवेश नदिने नयाँ कानुन व्यवस्था गरेको छ। पछिल्लो समय भिजिट भिसामा धेरै विदेशी नागरिक युएईमा भित्रिन थालेपछि पढाइ गर्न थालिएको हो। भिजिट भिसामा गएका विदेशी नागरिकको साथमा होटल बुकिङ र फिर्ता टिकट नभई बुकिङ अन्तर्राष्ट्रिय विमानस्थल र अल मुक्त अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काउन थालिएको छ। हाल युएले सरकारी र गैर सरकारी कम्पनीका लागि मात्रै नयाँ विदेशी श्रमिक ल्याउन भिसा दिँदै आएको छ। युएले यी कम्पनीमा बाहेक निजी क्षेत्रमा कम्पनीमा नयाँ श्रमिक लिएको छैन भने पुनः श्रम स्वीकृति लिएर जान सक्ने व्यवस्था गरेको छ। मलेसियामा कस्तो छ त नियम? मलेसियामा कोरोना भाइरसको महामारी नियन्त्रण गर्न जारी गरेको आगमन नियन्त्रण आदेश MCO को समय मार्चसम्म बढाइएको जनाइएको छ। जनवरी 13 देखि फरवरी 18 सम्मका लागि जारी गरिएको MCO 4 मार्चसम्म पुर्याइएको छ। मलेसियामा नेपालीहरू नयाँ श्रम स्वीकृति लिएर जानको लागि बन्द गरिएको छ। पुनः श्रम स्वीकृति लिएर भने जान सकिनेछ। कोरोना कारण देखाउँदै मलेसियामा सरकारले विदेशी श्रमिक ल्याउन लगाइएको प्रतिबन्ध फुकुवा गरेको छैन। कतारमा कस्तो छ त नियम? कतारले कोरोना भाइरसको महामारीका बीच पनि विदेशी कामदार लिएको छ। कतारले सन् 2022मा हुने विश्वकपलाई मध्यनजर गर्दै कोरोना महामारी बीच पनि कामदारलाई भित्राइरहेको छ। कतार सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न 32 बुँदे सूचना जारी गरेको थियो। जारी गरिएको 32 बुँदे नियम पालना नगर्ने स्वदेशी तथा विदेशी नागरिकलाई 2 लाख रियल जरिमाना र 3 वर्षसम्म कैद गर्ने चेतावनी दिएको छ। 33 बुँदे सूचनामा मोबाइल इजारात एप्लिकेसन डाउनलोड गरेर हुनुपर्ने, बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्ने, क्याम्पभित्र 5 खुल्ला स्थान, 15 जना भन्दा बढी भेला हुन नसक्ने सार्वजनिक स्थल वा समुद्री किनारमा 15 भन्दा बढी भेला हुन नहुने, सवारी साधन चालकसित 4 जना भन्दा बढी मात्र यात्रा गर्न पाउने व्यवस्था गरेको छ कतार सरकारले। साउदी अरब। साउदी अरबियाले पुनः प्रवेश भिसामा नयाँ नियम लागू गरेको छ। साउदीमा कार्यरत रही पुनः प्रवेश भिसामा घर फर्किएका प्रवासी श्रमिकहरूलाई भिसा म्याद सकिनु अघि फर्किन आग्रह गरेको छ। भिसाको अवधिभित्र नफर्किए 3 वर्षसम्म साउदी अरब प्रवेशमा प्रतिबन्ध लगाइएको छ। साउदीले 20 देशबाट रोजगारीका लागि आउने प्रवासीको आगमनका अस्थायी रूपमा स्थगित गरेको छ। Bharat, Pakistan, Argentina, Brazil, Egypt, France, German, Indonesia, Ireland र इटाली, जापान, लेबनान, पोर्चुगल, दक्षिण अफ्रिका, स्विजरल्यान्ड, टर्की, युएई, बेलायत र अमेरिकाबाट प्रवासी श्रमिकलाई प्रतिबन्ध लगाएको छ। नेपालबाट जाने श्रमिकको हकमा भने प्रतिबन्ध लगाइएको छैन। बहराइन। वैदेशिक रोजगारीमा बहराइन जाने विदेशी श्रमिकले 3 पटकसम्म कोरोना भाइरसको परीक्षण गर्नुपर्ने भएको छ। बहराइन सरकारले फेब्रुअरी 22 देखि लागू हुने गरी बहराइन प्रवेश गर्न थप 2 पटक PCR परीक्षण अनिवार्य गर्ने नियम लागू गरेको छ। रोजगारको अवस्था अन्य काम बहराइन पुगेका विदेशी नागरिकले विमानस्थलमा एक पटक र त्यहाँ पुगेको 5 दिनको अर्को पटक 10 दिनसम्म बढी समय बहराइनमा बसे पुनः PCR परीक्षण गर्नुपर्ने नियम बनाइएको छ। कुवेत। कुवेतले रोजगारीका लागि आउने 68 देश विदेशी श्रमिकमाथि प्रतिबन्ध लगाएको छ। रोजगारीमा कुवेत जाने विदेशी कामदारले पनि अनिवार्य 7 दिन संस्थागत क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको छ। त्यसपछि 7 दिन होम क्वारेन्टाइन बसेपछि मात्र काममा फर्कन पाउनेछन्। क्वारेन्टाइन खर्च कामदार आफैले बेहोर्नु पर्नेछ। ओमन। हाल ओमनबाट नयाँ डिमान्ड आउने क्रम सुरु भएको छ। नयाँ तथा पुनः श्रम स्वीकृति लिएर ओमन जान सकिने रोजगारमा ओमन आउने कामदारले नेपालमा एक पटक र ओमन पुगिसकेपछि 2 पटक आफ्नै खर्चमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको छ। दक्षिण कोरिया। दक्षिण कोरिया सरकारले प्रवेशाज्ञा भिसा सम्बन्धी नियममा परिवर्तन गरेको छ। कोरियामा कार्यरत नेपाल लगायत देशका श्रमिकको कोरोना कारण भिसा अवधि 13 महिना थपिएको छ। विशेष गरी प्रवेशाज्ञा अवधि सकिएर पनि कोरोनाका कारण स्वदेश फर्किने अवस्था नभएका श्रमिकलाई अवधि थपिएको कोरिया न्याय मन्त्रालयले जनाएको छ। यो सुविधा अस्थायी मौसमी कामदारका हकमा भने समेत लागू हुने जनाइएको छ। दक्षिण कोरियाले दिएको सुविधा अनुसार विदेशी श्रमिकले 2022 को मार्च 31 सम्म प्रवेशाधिकारका लागि थप आवेदन दिन पाउनेछन्। यो नियम आगामी मार्च 2 देखि लागू हुनेछ। कोरियामा गत डिसेम्बरदेखि कोरोना महामारीको तेर्सो लहर फैलिएसँगै जनवरी अन्तिमसम्म रोजगारी गुमाउने श्रमिकको संख्या 9,82,000 पुगेको थियो। यो संख्या 3 वर्ष यताकै सबैभन्दा उच्च रहेको कोरिया श्रम मन्त्रालयले जनाएको छ। कोरियामा होटल उद्योग, रेस्टुरेन्ट तथा मनोरञ्जन क्षेत्रका काम गर्ने अधिकांश कामदारहरूले रोजगारी गुमाएको जनाइएको छ। बेरोजगारी बढेसँगै विदेशी कामदारहरूको संख्या कटौती हुने सम्भावना बढेको छ। कोरिया भाषा पास गरेर 10,000 नेपाली कोरिया जान प्रतीक्षारत रहेको जनाइएको छ। तपाई हाम्रो आवाज टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी यस्तै विदेशमा के भइरहेको छ र कोरोना महामारीको कारण कुन देशबाट कहिले फ्लाइट हुन्छ यस्ता फलोअप रिपोर्ट हामी निरन्तर गरिरहनेछौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।